सम्माननीय सभामुख महोदय, म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गौरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाएको छ, देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै AP1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाशलाई फिचर गर्न, प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिग बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैंक खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063लाई पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 सम्म हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ। सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी गैर आवासीय नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ? म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजु बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म यस सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
सम्मान्य सभामुख महोदय, हामी लोकतान्त्रिक देश हौँ भनेर भन्छौँ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनै केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। र उहाँलाई धनुषा जिल्लामा के भनिन्छ भने त्यो हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ। तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। त्यसमा केही केयरमेट भयो। गरिब किसान जसको छाना चुइन्छ तर ऊ बर्सातको परिकल्पना गर्छ र त्यसको लागि अनुरोध गर्छ भगवान्सँग। त्यो छाना चुइँदै गर्दाखेरि नागरिकता केयरमेट भयो। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने। र आशा देवी भन्नुहुन्छ, कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब, कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ? त्यसैले गर्दाखेरि उसको 20 वर्षको छोरालाई नागरिकता दिनको लागि उसलाई आफ्नो नागरिकताको प्रतिलिपि चाहिएको छ। त्यो सिडिओ कार्यालयले रेकर्ड हरायो उसको।
सभामुख महोदय, उच्च शिक्षालाई सुधार्नुपर्ने सबैतिरबाट प्रसङ्ग चलिरहेको बेलामा चिकित्सा शिक्षा आयोगले 1 भदौमा लिएको एमबिबिएस प्रवेश परीक्षाको नतिजा 14 भदौमा सार्वजनिक गर्यो। सम्माननीय सभामुख महोदय, समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम टाई ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो? म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिले किन गम्भीर प्रकृतिको गल्ती गरेका? फेरि हामीले वक्तव्य निकालेको हामीले सुन्यौँ र के भनिएको छ भनेदेखि मानवीय गल्ती भनेर सच्याएको हामीले सुन्यौँ। म प्रश्न गर्न चाहन्छु, मानवीय गल्ती गरेर विद्यार्थीको भविष्यलाई धरापमा पार्न पाइन्छ र? सम्माननीय सभामुख महोदय, विद्यार्थीले समान अङ्क प्राप्त गर्दा क्रमशः बायोलोजी, केमिस्ट्री, फिजिक्स र गणितमा प्राप्त अङ्कका आधारमा मेरिट कायम गर्नुपर्ने होइन र? सम्माननीय सभामुख महोदय, झन्डै 3000 विद्यार्थीको नतिजा भद्रगोल भयो, परिवर्तन भएको छ। परीक्षार्थीले परीक्षाको विश्वसनीयता, प्रश्नपत्रको गोपनीयताबारे प्रश्न विद्यार्थीहरूले उठाइरहनु भएको छ। ओएमआर सिटबारे प्रश्न उठ्दैन। सम्माननीय सभामुख महोदय, रोल नम्बर एउटा विद्यार्थीको प्राप्ताङ्क अर्को विद्यार्थीको भद्रगोल बनाउने अनि फेरि सचाइयो भन्ने, भद्रगोल बनाउने अनि फेरि सचाइयो बनाउने, यो प्रकारको तरिकाले मेडिकल साइन्स जस्तो चाहिँ नेपालमा विद्यार्थीले आश गरेको पढ्नको निम्ति आकर्षित भएको ठाउँमा समेत यस्तो गन्दागोल भयो भनेदेखि शिक्षा चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारको मजाकभन्दा माथि उठेर सम्बन्धित निकायले निकै पारदर्शितापूर्वक, निकै गम्भीरतापूर्वक मेडिकल साइन्स लगायतका मेरिटका आधारमा पढ्न पाउने विद्यार्थीको चाहिँ सिट र कोटालाई व्यवस्थित गर्नको निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गराउन सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
रामहरि खतिवडा।
सभामुख महोदय, अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
माननीय सदस्य छिरिङ, सदस्य सुमना श्रेष्ठ।
सभामुख महोदय, विषय यही एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल, हेल्प अस, कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, OMR seat available गरिदेऊ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटलले पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नुको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
अब माननीय।
धान खाने मुसा चोट पाउने भ्यागुता भन्ने उखान हामी जनप्रतिनिधिमाथि लागेको छ। ठेकदारले काम गर्दैन, सरकारले भुक्तानी दिँदैन, तर गाली जनप्रतिनिधिको हिसाबले हामीले खान परिरहेको छ। अनि पत्रकार महोदयहरू जानुहुन्छ फिल्डमा, यहाँको मान्ने फल्ना होइन, यहाँको नेता फल्ना होइन, पुल किन बनाउन सकेन, यो बाटो किन बनाउन सकेन भनेर जनप्रतिनिधिहरूको बदनाम गरिन्छ। यसको उदाहरणको रूपमा पूर्व पश्चिम राजमार्ग यानि कि पथलैया नजिक दुधौरा खोला पुलमा 6 वर्षदेखि अल्पत्र रहेको दुधौरा खोलामा निर्माणाधीन पुल 6 वर्षदेखि अल्पत्र छ। यो पूर्व पश्चिम राजमार्गको मुख्य मार्गमा रहेको मुख्य मार्गको हालत यो छ भने अन्य ठाउँको हालत के होला हामी आफै अनुमान लगाउन सक्छौँ। त्यसकारणले सम्मान्य सभामुखज्यू मार्फत यो पुल कति दिन, कति महिना, कति वर्षभित्र बन्ने हो स्पष्ट जवाफ सम्बन्धित मन्त्रालयले दियोस् भन्ने म भन्न चाहन्छु। अर्को कुरा, यही रौतहट जिल्लाको गौर स्थित प्रादेशिक अस्पताल एउटा अस्पताल जस्तो संवेदनशील ठाउँमा नाचगान, गाना बजाना र दारू पानी चलाएर जुन हिसाबले नाचगान गरेको छ, त्यो अस्पतालको मेसुलाई अविलम्ब कारबाही गरेर यस्ता अस्पताल जस्तो संवेदनशील ठाउँमा यसरी नाचगान गरेर पार्टी चाहिने गर्न बन्देज लगाउनको लागि पनि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, कर्णालीको माथिल्लो क्षेत्र अथवा खस साम्राज्यताको केन्द्रभूमि अहिले गरिबीको केन्द्रको रूपमा परिचित छ। यही ऐतिहासिक भूमिमा पवित्र कर्णाली नदी जलप्रवाहबाट सञ्चित अर्ग्यानिक उत्पादनहरू बढ्न थालेका छन्। आज त्यही औषधीय गुण बोकेको उत्पादन राज्यको अन्यायपूर्ण विकासले निम्ताएको सङ्कटमा फसेको छ अथवा कर्णालीको स्याउ बेनामी सडकको किनारामा कुहिन थालेका छन्। सभामुख महोदय, बेनामी सडक भन्दा अनौठो लाग्ला, सत्य यही हो। अहिले पनि सुर्खेतदेखि जुम्लासम्म पुगेको सडकको नाम छैन। देशका 80 राजमार्गहरूको सूचीमा सुर्खेतदेखि जुम्लासम्मको सडकको न नाम भेटिन्छ न एकिन रुट नै। यस्तो अवस्थामा त्यो बेनामे सडकमा कसरी योजना जान्छ होला, यो गम्भीर विषय देखा परेको छ। जुम्ला सुर्खेत सडकलाई कर्णाली राजमार्ग होला भन्ने कर्णालीका मान्ठको बुझाइ थियो, मेरो पनि त्यही थियो, तर कर्णाली राजमार्ग यो रहेनछ। कर्णालीका मान्ठलाई भूगोलले होइन राज्यले ठगेको हो। सडक सुविधाको उचित व्यवस्था नभएकोले जीविकोपार्जनका सबै अवसरहरूबाट हामीलाई टाढा राखियो। केही दिनदेखि अविरल वर्षाले माथिल्लो कर्णाली जोडिने सुर्खेत जुम्ला सडक छेदविच्छेद भएको छ। ठाउँ ठाउँमा गएको पहिरोको कारण यातायातका साधनहरू सजिलै आवतजावत गर्न सकेको छैन। हजारौँ यात्रु र मालवाहक साधनहरूमा अलपत्र अवस्थामा रहेका छन्। जुम्लाबाट स्याउ बोकेर आएको ट्रकहरू बाटोमा सुरक्षित तरिकाले पार्किङ गर्न समेत पाएको अवस्था छैन। गाडी रोकेको ठाउँमा पहिरो खस्छ कि भन्ने डरले गाडीलाई बाटोमा छोडेर हिँड्नुपर्ने अवस्था छ। यो वर्ष जुम्लाबाट करिब 50 करोडको स्याउ निर्यात हुने अनुमान छ। रसायन प्रयोग नगरेका कारण यदि सडकको समस्याले यो कुहिएर गयो भने अर्को सालदेखि व्यापारीहरू स्याउ किन्न जुम्ला नजान सक्छन्। त्यो अवस्थामा जुम्लाको स्याउ लगायतको उत्पादनको बजारीकरणमा कस्तो समस्या होला? राज्यले हेका राख्न सक्छ? एक त राज्य स्रोत विवरणमा विभेदको सामना गर्नु परेको कर्णालीले आफ्नै बलबुताले उत्पादन गरेको चिजको बजारीकरणको यो अवस्थाले कर्णालीको अर्थको सामर्थ्य कस्तो बन्ला? अहिले सडकमा यो परिस्थितिबाट स्याउ व्यापारी आत्तिएका छन्। किसानहरू आफ्नो उत्पादन खेर जाने हो कि भन्ने।
मान्य।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्गमा यही 2081 5/12 गतेको वर्षाले धेरै ठुलो क्षत विक्षत गरेको छ र किटु भन्ने ठाउँको पहिरोले जाने 3 दिनसम्म अवरोध भयो र दही खोलामा जाने पुल नै बगाएको छ। त्यो पुल तत्काल सरकारले निर्माण गरेर जाने त्यसलाई सुचारू गर्नुपर्छ र गर्नुपर्नेछ। त्यसलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी यो कर्णाली राजमार्ग यो मृत्युमार्गको रूपमा उहिलेदेखि यो संसदमा चलिरहेको थियो। सुरुमा मैले 2070मा यो कुरा राखेको थिएँ। यो राजमार्ग हो कि सहायक मार्ग हो कि यसको के हो डिफाइन सरकारले गरेको छैन। किन भन्दा वान वे राजमार्ग कहाँ कुन दुनियाँमा वान वे राजमार्ग हुन्छ, त्यसलाई टु वे गराउनका लागि अहिलेसम्म पनि सरकारको ध्यान गएको छैन। त्यसो भएको हुनाले यो राजमार्गको विषयमा जाने सरकारको ध्यान सभामुख मार्फत यसको जवाब संसदलाई चाहियो। र दोस्रो, अब त्यहाँ माला चौरमा जाने करिब करिब त्यहाँको पहिरोले एउटा घरभित्र पहिरै पसिरहेछ र त्यो घरमा बस्ने अवस्था छैन। 8-20 नगरपालिकाको माला चौरमा र 5वटा घर धरापमा छन् र त्यहाँ तत्काल त्यसको संरक्षण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले यस विषयमा तत्काल त्यो पहिरोलाई नियन्त्रण गरेर त्यो घरहरूलाई अन्यत्र सार्नभन्दा पनि अहिले तत्काल त्यो पहिरोलाई तटबन्द गर्ने हो भने सार्नुपर्ने अवस्था छैन भन्ने पनि मैले सुनेको छु। र 3 दिनसम्म दैलेखको प्रशासन कार्यालय र जाने सुर्खेतको सडक डिभिजन र जुम्लाको डिभिजन कार्यालय गरेर रातारात गरेर वान वे फेरि खोलेको छ। त्यो पकार फुटालेर फेरि पनि त्यो बाटो अवरोध हुने सम्भावना छ। कर्णाली राजमार्ग।